आएन क्या हो? अघि दिउँसो थियो होइन त, अहिले छैन त।
निन्द्रा चाहिँ मिठो लाग्छ राति।
हो त।
बजिन्द्रजी भोलि आइपुग्ने हो कि भोलि पर्सि?
हजुर।
भोलि आइपुग्नुहुन्छ?
खै यहाँ तयारी भयो कि भएन नम्बर। ल हेर्नुहोस्, आइसके। ल यहाँबाट ए पुरै भोलिसम्म त सब तयार।
मेरो चर्चमा नि कति 10-12 जना बस्न आउँछन्।
मान्छेहरू आइसकेका छन् टन्नै। यहाँ त भयङ्करै हुन लाग्यो यहाँ त कार्यक्रम। हजुर, भयङ्करै कार्यक्रम हुन लाग्यो यहाँ त।
हजुर,
ल यहीँ रोकौँ सर, यहीँ रोकौँ। ठ्याक्क फिस मार्केट उसमै त्यहाँ ठ्याक्क यहाँ खोलिएको पनि रहेछ।
झन्डै थप यसमा अलिकति फल्याक चाहिँ बलियो हाल्नु पर्ने।
अझ अस्ति यहाँ ऊ भएको थियो, आज नयाँ हालेको छ फ्ल्याग। ल यहाँ त तम्बुमा मान्छेहरू बस्न थालिसकेका छन् है। मान्छे त डर आउन थालेका छन् अहिले। ल स्टेज पनि तयार हुँदैछ, भोलि बिहानसम्म तयार हुने रहेछ स्टेज।
यिनीहरूले काम ढिलो गरेको
त्यहाँ खाना त्यहाँ सारेछन्। के हेर्नु जाने नि त अगाडिसम्म।
चाहिँदैन।
ल दर्शकवृन्द, हाम्रो साथमा छ पास्टर जितेन्द्र सर।
हेलो, जय मसीह र नमस्ते पनि मेरो तर्फबाट।
जय मेसी, जय मेसी।
र यो भोलि र पर्सि हुने कार्यक्रमको यो कार्यक्रम स्थल हो। र यहाँ इन्डियाबाट वक्ता आउँदै हुनुहुन्छ बजेन्द्र सिंह। र यहाँ भोलि र पर्सि चाहिँ एकदम भव्य रूपमा चाहिँ चङ्गाई कार्यक्रम हुँदैछ। र विस्तृत रूपमा चाहिँ तपाईँहरू पनि आउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्। ल दर्शकवृन्द, यहाँ गुरुबाले पनि स्वागत गरिसक्नुभयो। चौराबाट हुनुहुन्छ उहाँ पनि, यहाँको स्थानीय बासिन्दा। र हामी यहाँदेखि अब स्टेजसम्म जानेछौँ। स्टेजबाट ल भारतहरूबाट पनि मान्छेहरू आइसकेका छन्। एकदमै तयार रहेर तपाईँहरू देख्न सक्नुहुन्छ, बच्चाहरू बोकेर आइरहनु भएको छ। ल अब हामी दमदार तरिकाले अब अगाडि बढ्दैछौँ। यहाँ सेक्युरिटीहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, सेक्युरिटी पनि तयार छ। बिस्तारै मान्छेहरू आइसकेका छन्। कोही काठमाडौँदेखि, ल काठमाडौँदेखि पनि आइसकेका छन्। ल हेर्नुहोस्, यी नेपालभरिबाट मान्छेहरू आइसकेका छन्। जय मसी, जय मसी।
जय मसीह।
ल जय मसी गरिसकेका छन् हामीलाई। ल देख्नु भएको छ मलाई। ल अब हामी अगाडि जानेछौँ। साउन्ड सिस्टम पनि हालिसकिएको छ। अब
यो चाहिँ नेपालमै पहिलोचोटि यो चाहिँ खुल्ला कार्यक्रम, यो चङ्गाईको चाहिँ बृहत रूपमा चाहिँ पहिलोचोटि सायद मलाई लाग्छ नेपालमा यत्रो ठुलो ठुलो नेपालमा भएको छ, तर यतिसम्मको चाहिँ व्यवस्थापन गरेर यो पहिलोचोटि हुँदैछ।
यो चितवनमा चाहिँ, चितवनमा कि नेपालमा? हजुर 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 हजुर। ल है सबै तयारी हुँदैछ दर्शकवृन्द। ल हेर्नुहोस्, साउन्ड सिस्टमहरू हालिएको छ। अब यी मान्छेहरू भाइहरू आइसकेका छन्। तम्बुहरू पनि फरक फरक किसिमको हालिसकेका छ। ल हेर्नुहोस्, डिस्प्ले बोर्डहरू पनि हालिसकेका छ, एलइडीहरू पनि, ताकि जनतालाई, टाढाको जनतालाई हेर्न सजिलो होस् भनेर। अहिले साँझ परिसकेको छ। भोलि बिहान फेरि हामी यसको सजावट कतिसम्म पुगेको छ त्यो सबै हाल्नेछौँ। अब आज 4 गते भयो, भोलि 5 गते हो र 5 गते हामी झ्याप्प लाएर हाल्नेछौँ। र यसमा ल हेर्नुहोस्, साउन्ड सिस्टम, लाइट देख्न सक्नुहुन्छ।
यहाँ। ल सबैले खिच्दैछन्। ल थोमस सर भनिसक्नु हो।
जय मसीह, जय मसीह, जय मसीह। हामी त लामो यात्रा गरेर आयो के गर्नु हो हजुर।
ल ल के छ सर, आराम हुनुहुन्छ?
कस्तो ठ्याक्कै थाहा पाउनु भएछ क्या हजुर।
एकदम आरामसँग भिडियो हेरिरहेको छौँ हामीले।
ल यहाँ प्रार्थनाको ग्रुपमा आइपुग्यौँ।
एकदम हालेलुया,
कस्तो महसुस हुँदैछ?
एकदम राम्रो भइरहेको छ। भोलि हामी मोरङदेखि आएको,
कहाँदेखि आउनुभयो हजुर? मोरङदेखि।
मोरङ विराट चोकदेखि। भोलिको दिनमा परमेश्वरले यहाँ अचम्म काम गर्नुहुनेछ।
आमेन।
तपाईँहरू सबैजना आइदिनु होला। यहाँ जति पनि भिडियो हेर्दै हुनुहुन्छ, यहाँ बजेन्द्र सिंह आउँदै हुनुहुन्छ।
आमेन।
उहाँ एकदमै परमेश्वरको अभिषेक जन हुनुहुन्छ। उहाँले प्रार्थना गर्दै गर्दा यहाँ भोलि एकदमै अचम्म काम हुनेछ। आमेन।
आमेन आमेन आमेन।
सबैलाई स्वागत छ, आइदिनु होला।
हजुर हजुर। ल दर्शकबिन।
जय मसीह सम्पूर्णलाई।
अँ
म चाहिँ प्रकाश योगी, सुर्खेत ग्लोबल इम्प्याक्ट मिनिस्ट्रीबाट र विशेष गरी चाहिँ यहाँनिर परमेश्वरको छोरा शक्तिशाली, एउटा शक्तिशाली त्यो आगो, त्यो एउटा परमेश्वरको ठुलो उपस्थिति ल्याएर आउँदै हुनुहुन्छ भोलि।
अँ अँ अँ
तपाईँहरू जो जति हुनुहुन्छ, छुट्नु भएको छ, यदि तपाईँहरू कुनै भरममा पर्नु भएको छ भने तपाईँहरू छिटै आउनको लागि हामी यहाँ हजुरहरूलाई स्वागत गर्दछौँ।
अँ अँ
हजुरहरू आइदिनु होला, यही नै भन्छौँ।
हजुर।
र भोलि तपाईँले खाली हात जानुपर्ने छैन, तपाईँले शक्तिशाली परमेश्वरको अभिषेकलाई, त्यो मसालाई लगेर जानुहुनेछ।
अँ
God bless you.
amen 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 amen.
आमेन।
ल है त अगाडि बढौँ दर्शकवृन्द।
हालेलुया।
हामी यहाँ प्रार्थनाको ग्रुप हुनुहुन्छ, प्रार्थनाको ग्रुपलाई नि के हुँदैछ हेरौँ। यहाँ पुरा निर्देशन भइरहेको छ, भोलि के गर्ने कसो गर्ने भनेर छलफल भइरहेछ भोलिको लागि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै छलफल 7:30 देखि 8 बजीसम्म भोलिको लागि तयार हुँदैछौँ यसरी।
ठिक छ।
अब हामी यहाँ रुथ मगर दिदी हुनुहुन्छ।
जय मसीह, प्रभुलाई महिमा भएको होस्। हामी यहाँ आइसकेका छौँ।
अँ अँ
भोलि एकदमै परमेश्वरको महान काम हुँदैछ।
अँ
हामी चितवनमा आइसकेका छौँ। तपाईँले देख्नुहुन्छ हाम्रो प्रार्थनाको टिमहरू पनि प्रार्थना एकदमै धुम धडाका प्रार्थना निरन्तरता भइरहेको छ।
अँ
अनि भोलिको यो एकदमै शक्तिशाली चङ्गाई छुटकाराको बृहत चाहिँ कार्यमा यहाँहरू पनि आइदिनु होला। म अनुरोध गर्न चाहन्छु, देश विदेश स्वदेशबाट देश अनि कुना कन्दराबाट हेरिरहनु भएको छ भने भोलिको यो कार्यक्रममा तपाईँहरूलाई पनि स्वागत छ। आउनुहोस्, आशिषको भागीदार हुनुहोस्। कोही पनि नछुट्नु होला है, कोही पनि नछुट्नु होला, कोही पनि नछुट्नु होला।
आमेन आमेन।
सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ।
अँ
परमेश्वरले यहाँहरूको जीवनमा आशिष दिन चाहनुहुन्छ, नयाँ काम गर्न चाहनुहुन्छ। अनि यस ठाउँमा देखिसक्नु भएको छ, स्टेजहरू सबै बनिसकेको, लगाइसकेको छ, पुरै पुरै कामहरू सुरु भइसकेको छ।
अँ अँ
अब यस लगभग सुरु भएर यहाँ कामहरू चाहिँ हाम्रो सकिसकेको छ, आजको सकिन्छ।
अँ
भोलिको लागि हामी एकदमै तयारीका साथ बसिरहेका छौँ है।
तयारी।
यो भिडियो हेर्नुहुने सम्पूर्णलाई है अनि तपाईँलाई स्वागत भन्न चाहन्छु।
हजुर। अँ
जय मसीह।
जय मसीह, जय मसीह। ल हेर्नुहोस् है, अब हामी अगाडि बढौँ। यहाँ साउन्ड सिस्टमहरू पुरा लगाइएको छ। अब यो तम्बु सानो प्रार्थनाको लागि यहाँ ब्यानरहरू पनि छ। अब यो ब्यानर ठाउँ ठाउँमा टालिएको छ, राखिएको छ। त्यहाँ हेर्नुहोस्, सब कुर्सीहरू पनि आइसकेका छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भारतदेखि आउनु भएको छ मान्छेहरू। अब हामी यसलाई ल ब्यागहरू हेर्नु, सबै न्यानो कपडाहरू सबै ल्याउनु भएको छ उहाँहरूले। र हेर्नुहोस्, उहाँ परिवार भारतदेखि आउनु भएको छ। भारत, नेपाल लगायतका
नेपाल के चेम्बर नेपाल
ए नेपालबाट कुन ठाउँबाट?
राजविराज।
राजविराजबाट आउनु भएको छ उहाँ, नेपालको राजविराजबाट आउनु भएको छ। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हाँ, आराम है, इतना करबै।
कस्तो लाग्यो यहाँ आउँदा?
बहुते बढ़िया।
हजुर।
हाँ।
ल यहाँ
हाँ, पत्रकारे।
हजुर, ल भन्नुहोस् के भन्न चाहनुहुन्छ? ल म बोल्छु भन्नुभएको छ यहाँ पास्टर इन्दु राईले।
अघि पनि एउटा भाइले लिइसक्यो। हुन्छ, जय मसीह, नमस्कार, गुड इभिनिङ सबै परमेश्वरका जनहरू सँगसँगै अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई।
अँ
अनि म यो कार्यक्रमको बारेमा केही भन्न चाहन्छु कि यस कार्यक्रममा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले सूचना पाउनुभएको छ उहाँहरू सबैजनालाई एकदम हार्दिक स्वागत छ।
अँ अँ अँ
अनि अरू सूचना नपाउनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले जानकारी दिएर यस ठाउँमा ल्याउनु हुनको निम्ति अनुरोध गर्दछु। किन यो कार्यक्रम चाहिँ महान परमेश्वरको जनद्वारा चाहिँ यो कार्यक्रम भइरहेको छ। यो चाहिँ एकदमै यो आत्मिकी सँगसँगै शारीरिक कुरासँग मेल खाएको दुइटै कार्यक्रम हो।
हजुर।
किनभने शारीरिक भन्दाखेरि चाहिँ अब जतिजना विभिन्न रोगहरूले ग्रस्त हुनुभएको छ उहाँहरू सबैजना चाहिँ रोगीहरू चाहिँ आउन सक्नुहुन्छ।
अँ अँ
यहाँ परमेश्वरले महान काम गर्दै हुनुहुन्छ, मानिसद्वारा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
अँ
परमेश्वरलाई पनि माध्यम चाहिन्छ काम गर्नलाई, हामीले पुरानो नियमबाट थाहा पाएका छौँ।
अँ
यसकारण एकजना व्यक्ति जो भारतको प्राेफेट बजिन्द्र सिंह हुनुहुन्छ, उहाँलाई तपाईँहरूले युट्युबमा देख्नुभएको छ होइन। उहाँको काम चाहिँ यति धेरै शक्तिशाली छ, त्यो चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू स्वयं चाहिँ उहाँद्वारा भएर काम गर्नुभएको। आज हाम्रो नेपालमा पनि त्यो ठुलो अवसर पाएका छौँ। हामीले उहाँलाई चिनेकोदेखिको एकदम हाम्रो ठुलो प्रार्थना थियो कि उहाँलाई पनि नेपालमा पनि ल्याउनुहोस् प्रभु, उहाँ नेपालमा आउनुपर्छ भनेर त्यो प्रार्थनाको जवाब अहिले हामीले पाएको छौँ। यसको परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ यस्तो आश्चर्य कर्म तपाईँले देख्नुहुनेछ, अवश्य पनि सबै किसिमको रोगीहरू निको भएर घर फर्किनेछन्। यतिसम्म कि मरेको कोही लास ल्याउँछ भने पनि त्यो बौरी उठेर जानेछन्, हाम्रो विश्वास छ। अनि उहाँद्वारा परमेश्वर त्यो काम गर्नुहुनेछ।
आमेन
र अर्को कुरा चाहिँ तपाईँहरूलाई धेरै ठाउँबाट कति भ्रमहरू पनि आएको होला, तर त्यो भ्रममा नपर्नुहोस्।
आमेन। अँ
तपाईँ त्यो भ्रममा पर्नुहुन्छ भने गलत कुरा गलत शिक्षा भनेर कसैले भट्काइरहेको छ भने चाहिँ त्यो कुरालाई पर पन्छाएर चाहिँ तपाईँ एकदम खुरुखुरु यस ठाउँमा एकदमै हृदय खोलेर आउनुहोस्।
अँ
अनि तपाईँ त्यो तपाईँको आफ्नै लाभको निम्ति हो, तपाईँको आफ्नै फाइदाको निम्ति परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। अनि जति पनि विरोध गर्ने दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँलाई फेरि पनि म एकदम हात जोडेर बिन्ती गर्दछु, त्यो विरोध गर्नलाई तपाईँको जीवनमा एउटा हानि नोक्सानी कुरा जस्तै हो।
अँ अँ
परमेश्वरको विरोध भनेको परमेश्वर त आगो अग्नि हुनुहुन्छ, भस्म गर्ने अग्नि पनि हुनुहुन्छ, उहाँ ज्वालामुखी जस्तै हो।
अँ
यदि ज्वालामुखी फुटेर निस्किँदैछ भने त्यसमा चाहिँ हामी चाहिँ त्यसमा हाम फालेको जस्तै हो। खबरदार, म त यही भन्छु, परमेश्वरको विरोध नगर्नुहोस्, तपाईँले दण्डको भागीदार बन्नु नपरोस् भनेर प्रार्थना गर्दछु।
हजुर हजुर।
अनि तपाईँहरू पनि विनम्र भएर पश्चाताप गरिकन फेरि आउनुहोस् र आशिष लिएर जानुहोस्। तपाईँको जीवन एकदम नयाँ भएर गएको होस्। रोगी बिरामी मात्रै होइन, रोगी नभएको व्यक्तिहरू पनि आएर चाहिँ एकदमै परमेश्वरको अभिषेक भएर एकदम नयाँ भएर एकदमै आशिषित भएर जानुहोस् भनेर मेरो प्रार्थना छ। धन्यवाद। जो जो बाटोघाटोमा आउँदै हुनुहुन्छ उहाँलाई परमेश्वरले एकदमै सुरक्षितपूर्वक ल्याउनु भएको होस्।
अँ
आज धेरैजना विभिन्न ठाउँबाट आइपुगिसक्नु भएको छ, अमेरिकाबाट, अरू राष्ट्रबाट आइपुग्नु भएको छ हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू उहाँ। अनि म धेरै परमेश्वरलाई चाहिँ सबै काम गर्नु परमेश्वरलाई महिमा दिँदछु, प्रशंसा गर्दछु।
अँ
अनि हाम्रो चर्च टिभी जसले आज मद्वारा छोटो वक्तव्य लिनुभएको छ उहाँलाई पनि परमेश्वर धेरै आशिष दिनुभएको भएको होस् भनेर म मेरो आफ्नो कामना व्यक्त गर्दै धन्यवाद दिँदछु। जय मसीह, नमस्कार।
जय मसीह, जय मसीह, नमस्कार। ल यहाँ हेर्नुहोस्, यहाँ नानीहरू लिएर आउनु भएको छ उहाँहरू।
Thank you.
र अब हामी अलिकति भित्र जान प्रयास गर्नेछौँ। यहाँ साउन्ड सिस्टम देख्नुहुन्छ, यहाँ यी देख्नुहुन्छ विभिन्न सच्चाइका मानिसहरू पनि यहाँ तपाईँ आएको देख्न सक्नुहुन्छ है। सच्चाइका मानिसहरू टिकाहरू लाएर यहाँ पुरै आउनु भएको छ। र अब हामी यहाँ हेर्नेछौँ, सबै साउन्ड सिस्टम हेर्नुहोस् यहाँ तयार हुँदैछ। साउन्ड सिस्टमहरू सबै तयार हुँदैछ। यहाँ मान्छेहरूको लवा लस्कर आजदेखि यहाँ धेरै नै छ। एउटै परिवारबाट सम्पूर्ण परिवारहरू आएका छन् यहाँबाट। र परिवारहरू आएर यसरी चाहिँ यहाँ अब यो साउन्ड सिस्टमहरू देख्न सक्नुहुन्छ। यहाँ पुरा तयार हुँदैछ साउन्ड सिस्टम। अब यसलाई हामी पुरा हाल्नेछौँ साउन्ड सिस्टमलाई पनि कसरी हुँदैछ भनेर। ल हेर्नुहोस्, यहाँ ब्रदर हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ पुरै दमदार तरिकाले यहाँ केटाकेटीहरू सबै रेडी हुँदैछन्। ल हेर्नुहोस्, साउन्ड सिस्टम यो यसले बडो खतरा किसिमले फ्याल्छ साउन्ड भोलि प्राेफेट बजिन्द्र सिंहको लागि नेपाल देशभरिबाट मानिसहरू एकगट्ठा हुँदैछन्। र यो डिस्प्ले बोर्ड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मानिसहरू धम्माधम आउँदैछन् र यसरी क्रियाकलापहरू हुँदैछ। यी सबैभन्दा महत्त्वपूर्ण भनेको साउन्ड सिस्टम पनि हुँदो रहेछ है। यसलाई हामीले एक एक ठाउँमा हेर्नेछौँ। अब फेरि हामी यतापट्टि हेर्नेछौँ के हुँदैछ दर्शकवृन्द। त्योपछि हामी अरू तम्बुहरूमा पनि जानेछौँ र हेर्नेछौँ के गर्दैछन् भनेर। हामी एकचोटि स्टेजमा जान प्रयास गर्नेछौँ।
स्टेजमा जान प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, अब हामी यहाँबाट ठ्याक्क माथि जानेछौँ, खिच्नेछौँ र हेर्नेछौँ। ल हेर्नुहोस्, यहाँ पुरा ब्ल्याङ्केटहरू, तम्बुहरू, विभिन्न ब्ल्याङ्केटहरू तयार हुँदैछ र चकटीहरू पनि तयार हुँदैछ। ल हेर्नुहोस् है, यहाँ अब हामी माथि जान्छौँ, एकछिन हेरौँ यहाँ के हुँदैछ। पुरै यहाँ चप्पल सप्पल खोलेर जानुभएको छ उहाँहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जय मसीह। ल हेर्नुहोस्, खुसीका साथ यहाँ दर्शकहरू आएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ दिदीबहिनीहरू यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। यसरी शक्तिशाली प्रार्थना हुँदैछ,
एउटा व्यक्तिको मात्रै जीवनमा होइन, एउटा परिवारको मात्रै जीवनमा होइन, एउटा समाजको मात्रै जीवन होइन, प्रभु प्रत्येक मण्डली अनि प्रत्येकको परिवार, प्रत्येकको जीवनमा चाहिँ तपाईँको महिमाको आगोहरू झर्किनुपर्छ सारा देशमा प्रभु, विश्वभरि रहेका, नेपालभरि रहेका 77वटा जिल्ला अनि जति पनि पृथ्वीमा भएका मानिसहरू, मण्डलीहरू, जति पनि अन्य जातिहरू हुनुहुन्छ, सबै तपाईँको नाउँमा
शक्तिशाली प्रार्थना हुँदैछ। यहाँ तयार हुँदैछ, स्टेजमा आएर उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दैछन् उहाँहरू। स्टेजमा आएर प्रार्थना गर्दा राम्रो गरिरहेछन्। यसरी यो स्टेज तयार हुँदैछ। यहाँ प्राेफेट बजिन्द्र सिंह आउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि केही कुरा रेडी हुँदैछ र यहाँबाट एक झलक हामी हेर्नेछौँ। ल हेर्नुहोस्, एक झलक तपाईँको अगाडि।
तपाईँलाई आज हामी गर्व गर्दछौँ प्रभु, हामी गर्व गर्दछौँ तपाईँ परमेश्वरलाई कि आज तपाईँ परमेश्वर पाएर प्रभु हामी यो ठाउँमा छौँ।
ल यहाँ प्रार्थना हुँदैछ।
आज तपाईँलाई धन्यवाद दिन पाएका छौँ, आज तपाईँसँग प्रशंसा गर्न पाएका छौँ। हामी रुन्छौँ, हाँस्छौँ प्रभु, हामी खुसी हुन्छौँ।
हजुर,
रामानन्द फोन गरिरहेको।
भन्नुहोस् न के हो?
ए हामीहरूको बस्नु कहाँ हो?
बस्न त यतै होला नि त, होटल छैन भने त यतै उता तम्बुहरू छ नि, त्यहाँ गएर बस्ने हजुरहरू।
हजुर, फेरि उताबाट
ऊ यता भित्र पनि छिर्नु दिन्छ यसपालि आज चाहिँ।
भित्र छिर्न दिन्छ।
भित्र उता त्यो तम्बुहरू रेडी छन्, त्यहाँ बस्नुपर्छ हजुरहरू ब्ल्याङ्केटहरूमा है, न त होटल बुकिङ गर्नु पर्यो।
खाना।
खाना त उता त्यहाँ उता उता त्यो तम्बु लगाएको छ नि एउटा ठाउँमा, त्यहाँ त्यतातिर जानु पकाइरहेको छ खानाहरू, त्यहाँ चाहिँ दिन्छ हजुरहरूलाई है। ल जय मसीह भाइ, जय मसीह। ल हेर्नुहोस्, यहाँ तयार हुँदैछ। यो सिटहरू छ, कुर्सीहरू तपाईँहरू देख्न सक्नुहुन्छ पुरै है, हजारौँ कुर्सीहरू आइएको छ यहाँ, रेडी छन्। ल हेर्नुहोस्, साउन्ड सिस्टम यहाँबाट यसो जानुपर्छ अब। ल हेर्नुहोस्, अब हामी यहाँबाट यसो हिँडेर जान्छौँ र यताबाट छिरौँ एकचोटि एक राउन्ड।
हरेक भएको होस् र हाम्रो जीवनमा त्यो नयाँ काम भएर प्रभु हामी फर्कन सकौँ परमेश्वर।
यहाँ प्रार्थना हुँदैछ, एक टोली आउँदैछ।
धन्यवाद तपाईँको अनुग्रहको लागि। अब हाम्रो सम्पूर्ण बसाइमा, सम्पूर्ण पिँढीहरूको यात्रामा तपाईँले सुरक्षा दिनुभएको होस् प्रभु, र ठिक समयमा हरेक व्यक्ति आएको होस् र यस कार्यक्रममा प्रभु, यो सेवामा।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल प्रार्थना। अब हामी अझै अगाडि जाँदैछौँ, के के तयारी हुँदैछ यहाँ त्यहाँ हेर्नुहोस्। हिजो एउटा मात्र पाल थियो भने आज धेरैवटा पाल तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। र हामी त्यहाँ जाँदैछौँ र हामी हेर्नेवाला छौँ त्यहाँ के हुँदैछ र त्यसलाई तपाईँको अगाडि हामी राख्नेवाला छौँ।
है त दर्शकवृन्द। ल हेर्नुहोस्, मलाई के लाग्छ भने यस्तो भेलामा र सभामा पनि जम्मा हुनु एकदम आशिषित हुन्छ। आजदेखि नै मैले एक प्रकारको यो आशिष महसुस गरिसकेको छु। मानिसहरूसँग भेटघाट गर्दाखेरि विभिन्न जाति जातिका मानिसहरू, विभिन्न धर्मका मानिसहरू, विश्वास र आस्था बोकेका मानिसहरू होइन, विभिन्न चाहिँ इच्छा राखेर आएका मानिसहरू देख्न पाउँदा म अत्यन्तै आज हर्षले विभोर भएको छु है। यहाँ तपाईँले फरक फरक अनुहार, फरक फरक जात, फरक फरक धर्म, फरक फरक व्यक्तिहरू तपाईँ पाउन सक्नुहुन्छ। यो कार्यक्रममा जो कोही पनि सहभागी हुनसक्छ, यो कार्यक्रममा जो पनि सहभागी हुनसक्छ। हामी अब अँध्यारो हुनुभन्दा अगाडि छ्याप लाएर हतार हतार गरी पनि हामी अब कभरेज गर्न प्रयास गर्नेछौँ। यहाँ सेक्युरिटी सिस्टम देख्नु भएको छ, यहाँ चाहिँ उहाँले सुरक्षा दिनुहुन्छ र कुनै हतार नगरिकन अब आज हामी एकदमै अब कभरेज गर्न गइरहेका छौँ। हामी आज कहाँ त्यहाँ 3-4वटा तम्बु देख्न सकिन्छ, टोयलेटहरू। त्यहाँसम्म पुगेपछि आजको यो भिडियो अन्त गर्नेछौँ। र त्यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू आइसकेका छन् विभिन्न ठाउँबाट, राजविराज, बुटवल, इन्डिया, नेपाल चारैतिरबाट उहाँहरू आइरहनु भएको छ। ल हेर्नुहोस्, अब हामी त्यहाँ जानेछौँ। सायद भोजन खाइरहेछन् त्यहाँ मान्छेहरू बसिरहेको अवस्था छ। र अब हामी यहाँ जानेछौँ र हेर्नेछौँ यहाँ के हुँदैछ। दर्शकवृन्द, रात पर्नुभन्दा अगाडिको तपाईँलाई खुसीको खबर दिनको लागि म भर्खरै मुगलिङबाट आएको हुँ। अघि साैराहा चोकदेखि यहाँसम्म कसरी आउने भनेर मैले तपाईँलाई चाहिँ बाटो देखाएको थिएँ र मलाई लाग्छ तपाईँहरू अब बाटो चिन्नुहुन्छ र सुरक्षित साथ तपाईँहरू आउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ विभिन्न स्टलहरू पनि राखिएको छ। तपाईँलाई केही मिठो केही सुविधाहरू चाहिएको छ भने यहाँ पनि छ। यहाँ पनि विभिन्न स्टलहरूमा तपाईँले खाजासाजा जे चाहिन्छ त्यो तपाईँले खान सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, अब हामी फेरि जानेछौँ यहाँभित्र र हेर्नेछौँ। यहाँ हेर्नुहोस्, एकदम व्यस्त छ यो ठाउँ, एकदम व्यस्त है। गाडीहरू आउने जाने, मानिसहरू आउने जाने भइरहेको छ एकदमै। ल हेर्नुहोस् है, जवान जवानीहरू एकदमै भेला भइरहेका छन् यो कार्यक्रममा होइन। चर्चमा चाहिँ खालि वृद्धहरू भेला भयो भनेर अमेरिकाहरूमा चाहिँ एकदमै गुनासो पोखिरहेको अवस्थामा नेपालमा यस्तो चङ्गाई सभा जागृतिमा जवानहरू विभिन्न रेस्ट ठाउँहरूबाट है, इन्डिया र नेपालका विभिन्न प्रान्तहरूबाट जम्मा भएको तपाईँले मैले देख्न सक्छौँ। अब हामी फेरि यहाँ हेर्न जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ मान्छेहरू आएर बस्नु पनि थालिसकेका छन् है, मान्छेहरू आएर बस्नु पनि थालिसकेका छन् यहाँ। ल हेर्नुहोस्, यहाँ पुरा आज बिहान भेटेको यहाँ हेर्नुहोस् परिवार आज ठिक। तपाईँहरूको यतै हो आज बास?
हजुर।
ल ठिक छ, ठिक भयो नि। अब तपाईँहरू चाँडो आउनुभयो र सामान पनि हेर्न पाउनुभयो।
हजुर।
ल ठिक छ, बस्नुहोस्। चाँडो आएको के फाइदा त भयो नि होइन?
हजुर।
ल यहाँ नानी हुनुहुन्छ, यहाँ नानीको बा हुनुहुन्छ। बिहान हामी उहाँसँग कुराकानी गरेका थियौँ। अब यहाँ खाद्यान्नको यसो देखभाल गर्ने, त्यसपछि चङ्गाई महोत्सवमा चाहिँ सहभागी पनि हुने उहाँहरूले मौका पाउनु भएको छ। अब हामी फेरि भित्र जानेछौँ। ल हेर्नुहोस्, सबै कुरा रेडी भइसकेको छ यहाँ। ल हेर्नुहोस्, उहाँ सुमन मगर्जी हुनुहुन्छ दाजुभाइ क्याटरिङको। अब ल मान्छे हेर्नुहोस् यहाँ दर्शकवृन्द, मान्छेहरू कति आइसक्यो भने त टोयलेट पनि देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा। ल हेर्नुहोस्, ए एक तम्बुहरूमा मान्छेहरू बसिरहेका छन् है, तम्बुहरूमा मान्छेहरू बसिसकेका छन् र अब आउने जाने भइरहेको छ, आउने जाने भइरहेको छ, आउने जाने भइरहेको छ दर्शक। हेर्नुहोस्, ए यसरी आएर सुत्ने रेस्ट गर्ने पनि भइरहेको छ। त्यसैले हजुरहरू चाहिँ निरुत्साहित नहुनुहोस्, तपाईँहरू मजाले आउन सक्नुहुन्छ र कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिरामीका परिवारहरू, बिरामीहरू सबै आउनु भएको छ। ल ल बाई बाई, ल बाई बाई, जय मसीह, जय मसीह। ल हेर्नुहोस् है यहाँ दर्शकवृन्द, अब हामी भरे पनि आउँदैछौँ एक राउन्ड फेरि खिच्न। अहिलेको लागि यति, बिस्तारै यो खिचेर हामी अपडेट हालिहाल्छौँ दर्शकवृन्द। ल हेर्नुहोस्, यसरी चाहिँ मानिसहरू यहाँ आइसकेका छन्, यहीँ बस्छन् मान्छेहरू है। ल हेर्नुहोस्, ल यहाँ रहेछ मानिसहरू। ल है, ल ल ल हेर्नुहोस्, नेपालभरिबाट मान्छेहरू आउन थालिसके, ओहिरिन थालिसके है। एकदमै यो परमेश्वरको खाँचो भएका मान्छेहरू मात्र हामी यहाँ देखिरहेका छौँ। एकदमै ठुला ठुला मान्छेहरू, घर जग्गा जमिन भएका मान्छेहरू, काठमाडौँमा मातेर बसेका मान्छेहरू त्यहीँ बसिरहेका छन्। उनीहरूलाई परमेश्वरको उपस्थिति चाहेको छैन। ल हेर्नुहोस्, भोकाएर आउनु भएको छ उहाँहरू आत्मामा है। उहाँहरूको त्यो विनम्रता अनुहारमै त्यो झल्किन्छ, विनम्रता, त्यो नम्रता उहाँहरूकै अनुहारमा झल्किन्छ। ल हेर्नुहोस्, ए है, यहाँ भोजनको व्यवस्था पनि छ। अर्को ठाउँमा पनि छ पाल, पछाडि पनि देख्न सक्नुहुन्छ त्यो पालहरू। र सुरक्षा कर्मीहरू पनि खटिएका छन् उहाँहरूलाई हेर्नको लागि। ल हेर्नुहोस्, अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भोजनको पनि रेडी भइसकेको छ है। भोजन रेडी भइसकेको छ, भोजन खान लागेका छन् यहाँ। ल हेर्नुहोस्, सिम्पल सिम्पल भोजन छ, दाल भात तरकारी, दाल भात तरकारी अचार खाँदै हुनुहुन्छ उहाँहरूले है। ल अब हामी चाँडै नै भोलिको दिन 5 गते यहाँ सहभागी हुन नभुल्नु होला। ल हेर्नुहोस्, यो महिनौ पनि जान सक्छ यदि यहाँ लगातार हजुरहरूले कोअर्डिनेट गर्नुभयो भने। जागृतिको कार्यक्रम अस्ट्रेलियामा त्यस्तै भएको थियो। अब हामी अगाडि बढौँ। हस् दर्शकवृन्द, तपाईँहरूले हेरेर यसरी साथ दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।